एकदमै खुसीको खबर छ है, एकदमै हामी बुझ्न आएका छौँ। जो आशा थापा हामीलाई आफ्नो परिवार खोजिदिनु पर्यो भनेर भेट्न आउनुभएको थियो, अहिले उहाँहरू चाहिँ हामीसँग सम्पर्कमा आउनु। यता आउनुहोस् त। हजुरहरू चाहिँ आशाको बुवाको दाजुभाइहरू हो?
भीम थापाको भाइ म, के अरे ऊ जेठो बाबुको छोरा, म कान्छो बाबुको छोरा।
अलि वर आउनुहोस्। पक्का?
पक्का।
हजुरको नाम के हो?
मेरो दिलबहादुर।
दिलबहादुर। हजुरको नाम के हो?
हजुर,
मेरो लेखबहादुर सर।
लेखबहादुर।
हजुर हजुर, यही
घर हजुरहरूको यतै हो?
घर यही हो।
हो,
दाइलाई राम्रोसँग भीमबहादुर, जो उसले भनेअनुसार भीमबहादुर थापा छेत्रीलाई राम्रोसँग चिन्नुहुन्छ?
एकदम चिन्छु।
आफ्नै हो?
मेरो ठुलोबाको छोरा हो, पक्का हो।
पक्का? होइन होला?
हो हो हो।
हो। आशा को हो त?
आशा छोरी, अब छोरी भयो।
छोरी।
अब
कसरी आशा काठमाडौँ जाउलाखेलमा हराइन् याद छ हजुरलाई, सम्झिनुहुन्छ?
यो जाउलो खेल कहाँनिरबाट हराएको भने हाम्रो कोठा, म पनि त्यहाँ 7-8 महिना बसेँ दाइसित है। म 13-14 वर्षको उमेरको थिएँ होला सायद त्यतिखेर। त्यो ठ्याक्कै अगाडिपट्टि चाहिँ गलेजा कारखाना थियो, पछाडिपट्टि हाम्रो कोठा थियो। त्यहाँबाट म घर दसैँमा आएँ, त्यहाँबाट म गइनँ। त्यसपछि चाहिँ केही 1-1.5 वर्षको भित्र चाहिँ मैले छोरी हराएँ अरे भनेको सुन्या हो। त्यहाँबाट चाहिँ म काठमाडौँ पनि, त्यहाँबाट म घरै बसेँ, घरै बसेँ, इन्डिया गएँ म।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ छोरी हरायो अरे भनेको त्यहाँबाट आज सिमथिम अब कति वर्ष भयो भन्ने कुरो मलाई ठ्याक्कै अब कति वर्ष भनेपछि 54-55मा त्यस्तो हराएको कि।
हराएको आज कति वर्ष भयो त? आफ्नै हो त?
आफ्नै हो, आफ्नै हो, आफ्नै हो।
यो फोटो हेरेर यसो सम्झिनुहोस् त, आफ्नै हो?
आफ्नै हो। अब चिन्छु मैले, किन चिन्ने हो, आफ्नै छोरी हो।
पक्का?
दाइको छोरी, पक्का हो।
सानोको फोटो छ त उसको हजुरहरूसित?
सानोको फोटो थियो रे फुपूहरूले भनेको, त्यो अब पानीले यताउता भिजेर छ सबै गयो अरे, अब छैन भन्छन् फुपूहरूले। मसित त थिए छैन मसित त्यो जमाना।
भनेपछि उसको बुवा हुनुहुन्न?
बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ काठमाडौँमै नै चाहिँ बित्नु भएको अरे भनेर चाहिँ हामीसित सम्पर्क भएन, सुन्नमा आएको चाहिँ।
ए पछि जब तपाईँ यता इन्डियातिर जानुभयो दाइ सम्पर्कमा हुनु भएन?
दाइ बेला बेलामा चाहिँ योभन्दा 8-10 वर्ष अगाडि चाहिँ एक दुईचोटि आउनु भएको थियो है।
हजुर हजुर।
8-10 चोटि अगाडि वर्ष अगाडि चाहिँ एक दुईचोटि कहिलेकाहीँ यसो 2-4 दिन बस्ने गरेर, एक दुई दिन बस्ने गरेर आउनुहुन्थ्यो अरे त।
उहाँको जो हजुर त हजुरबाको खलक हुनुभयो, उहाँको बुवाहरूको परिवार कहाँ बस्ने?
हजुर, उहाँको बुवाको परिवार
त्यो दाइको घर कहाँ हो यता?
दाइको घर यहीँ माथि हो,
यही हो, यही उसमा एउटै वडा।
ए भनेपछि त्यो नानीको गाउँै यहीँ हो,
यही हो, गाउँै यही हो, टोल फरक हो, ठाउँ यही हो, वडा एउटै हो,
वडा एउटै छ।
वडा एउटै हो।
एउटै हो। अब उहाँको अब त्यही हो, अब कहाँ हो हो
भनेपछि आशा हजुरहरूको छोरी हो पक्का?
अहिले म
दाइको दुईवटा अब घरबार भएर अब अहिले काठमाडौँ उहाँको त्यो पहिला अब छोरीले भन्दै एउटा भाइ पनि छ मेरो भन्न के अरे उसले भनेको छ होइन, त्यो भाइ हो तर उसको आमा छुट्टै हो, कान्छीपट्टिको भाइ हो, कान्छीपट्टिको।
अहिले वर आउनु बाइक आएको छ भाइ हो? ए अनि उसको आमा, आशाको आमा खै त?
आशाको आमा पनि सुन्नमा आएको, अब दाइले छोडेपछि त्यहाँबाट अर्कै घरजाम गरेको चाहिँ मैले पनि थाहा छ।
आशाको मामा घर कहाँ हो?
मामा घर, आशाको मामा घर मलाई पनि जानकारी भएन।
सुरुको जुन जो बिहा गरेको उसको आशाको मामा घर
यही
आशा
आफ्नै यही प्रगतिनगर हो?
प्रगतिनगर सर, प्रगतिनगर हो। तर उहाँको मामली पनि कोही पनि हुनुहुन्न अरे भन्ने म सुन्नमा चाहिँ एउटा आन्टी हुनुहुन्छ अरे, यहीँ झरेखोलातिर कता आन्टी हुनुहुन्छ अरे भनेर।
बुझ्नु पर्यो नि त, अन्टी खोज्नु पर्यो।
हजुर होइन, हामी खोज्ने प्रयास गर्छौँ सर।
खोज्नुहोस्, यो तपाईँहरूको रगत हो, तपाईँहरूको परिवार हो।
हजुर हुन्छ हुन्छ सर। हजुर
आज एउटा बच्चा 30 वर्षपछि घर खोज्दै आएको छ, 30 वर्ष।
के 30 वर्ष
को को हुनुहुन्छ त अहिले तपाईँहरूको परिवारमा भनेपछि? हजुरबा हुनु, हजुरको जो हजुर कान्छो हजुरबा हो कि ठुलो हजुरबा हो? उसको हजुरबा
ऊ ठुलो हजुरबाउ, ऊ के अरे ठुलो हजुरबाउपट्टिको ऊ चाहिँ, हामी सानो हजुरबाउपट्टिको।
के अरे ऊ चाहिँ
भनेपछि ठुलो हजुरबाको को को बाँकी हुनुहुन्छ त अहिले?
फेरि ठुलो हजुरबाको अहिले फुपू दिदीहरू हुनुहुन्छ दुइटा, अनि कान्छी आमापट्टिको एउटा भाइ हुनुहुन्छ, अनि त्यहाँबाट भाइ के अरे कान्छी आमा हुनुहुन्छ। फेरि कान्छी आमा नि यही ठाउँमा हुनुहुन्छ अहिले।
कान्छी आमा कहाँ हुनुहुन्छ त? हजुरबाकै बुढी, कान्छी बुढी?
हजुर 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 हजुर
ए अनि भीम थापाको अर्को कान्छी बुढी हुनुहुन्छ कि हुनुहुन्न?
कान्छी बुढी हुनुहुन्छ काठमाडौँमा, सम्पर्क छैन।
हुनुहुन्छ तर काठमाडौँ।
कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ
काठमाडौँ कुन ठाउँमा हराएको पनि हजुरलाई याद छ?
त्यो
मैले लगेँ भने काठमाडौँ जान सक्नुहुन्छ?
सक्छु म। त्यो म बसेको डेराबाट, त्यही डेराबाट हराएको भनेर म सुन्नमा आएछ हो कि होइन। ठ्याक्कै जाउले खेलको त्योबाट भित्र गएपछि
हराउँदा कति वर्षको थियो होला ऊ?
ऊ त्यही मेरो ख्यालसित 5बाट 6-7 वर्षको, 5बाट 7 वर्षको बिचमा थियो होला जस्तो लाग्छ मलाई अनुमान।
हराएको 30 वर्ष भयो होला।
30 वर्ष हो भयो होला। त्यो 5बाट 7 वर्षको भित्रमा चाहिँ त्यो मेरो अनुमान के। म पनि त त्यतिखेर 14-15 वर्ष थिएँ, त्यति पनि मलाई त्यति साह्रै ऊ चाहिँ याद ठ्याक्कै थाहा छैन अघि होइन। अब मलाई पनि सबै कुरो यत्रो वर्ष भयो, मलाई पनि त ठ्याक्कै याद भएन। अब ठ्याक्कै 5बाट 7 वर्षमा भित्रकोमा थियो कि अनुमान मेरो बच्चा त्यो छोरी त्यतिखेर। त्यति अब पीडामा भन्दा पनि दाइले अब के अरे त्यतिखेर त एफएमको जमाना थिएन होइन।
हराउँदा पीडामा हुनुभयो, भेट्न भेटिँदा
अब रेडियो नेपालबाट चाहिँ अब चाहिँ खोजेको भनेर मैले सुन्नमा दाइले कता कता म दाइलेको मुखबाट सुनेको होइन, कता कता परिवारको यसो चाहिँ आफन्तबाट दाइले रेडियो नेपालबाट चाहिँ प्रचार गरेर खोजेको भन्ने सुन्नमा म सुने हो। बाँकी त
होइन, दाइले खोज्न नि धेरै प्रयास गर्नुभएको रहेछ दाइले, किनकि यहाँ आएर रोएरै भन्नुभएको थियो कि मैले खोज्न प्रयास गरेकै हो बाबु, मैले छोरी भेटिनँ भनेर दाइ यहाँ आएर पनि रुनुहुन्थ्यो कि दाइ। अहिले मरेर जानुभयो, उहाँ हुनुहुन्न होइन, अहिले स्वर्गमा हुनुहुन्छ, तर भए पनि दाइले खोज्न प्रयास गर्नुभएको दाइले चाहिँ।
तपाईँ भेट्न खुसी मन छ?
किन
छोरीलाई भेट्न?
किन नहुन्छ, यति हुन्थेन भने हजुरलाई हामी के यसरी सम्पर्क गर्थ्यौँ र सर?
मन नहुने?
आफ्नै हो नि त।
त्यही त नि, आफ्नो खुन हो, हामीलाई पनि त माया छ नि, उसलाई पनि त एउटा परिचय चाहिएको छ। हामी लाग्दो प्रयास गरेर हामी उसको परिचय बनाइदिन्छौँ भन्ने त्यही उसले आशाले हामीले पनि उसले नि त आफ्नो आफन्त भेट्नलाई तडपिराखेकी छ।
म लिएर आउँछु, सबैलाई भेटाउँछु, त्यही गाउँमै लिएर आउँछु।
हुन्छ हुन्छ सर, हुन्छ सर, हस् सर।
हुन्छ, गाउँमा लिएर आउनुहोस् ल, हुन्छ।
भनेपछि उसको फुपू दिदीहरू हुनुहुन्छ भनेपछि उसको पहिलाको आमा, आफ्नो आमाको पनि बहिनीहरू हुनुहुन्छ होला,
फुपू दिदी दुइटा छन्।
बहिनी हुनुहुन्छ अरे भन्ने सुनेको म खोज्न जान्छु सर।
खोज्नु होला उहाँलाई पनि। बरु कहाँ जानु पर्यो, हामी पनि जाउँला, त्यो घर जाउँला, घर कहाँ हो पत्ता लगाउनुहोस्, भोलि नै जाउँला नत्र है।
हजुर हजुर हुन्छ सर, हामी भोलि नै प्रयास गर्छौँ त्यो खोज्नलाई, आन्टीलाई खोज्नलाई। हामीले भन्दा बढी आन्टीले मात्र उहाँले अलि खेलाउनु भएको जान्नु भएको उहाँले छ अरे भन्ने सुन्नमा आएको छ।
जान्नु
ल त्यो पनि हजुरले बुझ्नु पऱ्यो, हजुरहरूलाई जिम्मा।
हजुर हजुर हुन्छ सर।
हजुरहरूले भनेपछि आफ्नै छोरी, आफ्नो छोरी हाम्रो छोरी हो भनेर आउनु भएको छ।
हजुर हजुर
आशा थापाको घटनासँग अझ बढी उहाँ जानकार हुनुहुँदो रहेछ।
फुपूलाई देखाउने हो।
कुरा गर्छु उहाँसँग। जाउला खेलमा सँगै पनि बस्नु भएको रहेछ केही समय होइन?
सँग केही समय 8-9 महिना म सँगै पनि बसेको हो।
जाउला खेलबाट हराएको भन्ने पनि हो।
हो, जाउलाखेलबाट ठ्याक्कै त्यहीँ
ल यो 50-52 सालतिर हराएको घटना रहेछ। करिब 30 वर्ष अगाडि उहाँ चाहिँ सम्पर्कविहीन भएको यो डरलाग्दो घटना आज परिवारबाट छुटेको हो या के हो थाहा भएन, तर आशालाई जन्म दिने बुवा हुनुहुन्न रे भन्ने यो दुःखद खबर सुन्दा सायद म अति आत्तिएको छु। आमा पनि आशालाई सानैमा छोडेर हिँड्नु भएको अरे। कान्छी आमासँग बस्ने, परिवारसँग बसिरहेको बेलामा उनी अब निस्केको अवस्था रहेछ। अब आमाले पिटेर हिँड्नुभयो भनेर कुरा भनेको अवस्था हो आशाले। तर जे होस्, आशाको परिवार खोजीको क्रममा अहिले हामी नवलपुरमा छौँ। यो हाम्रो कति नम्बर वडा पर्छ यो?
त्यो 4 नम्बर हो, देवचुली 4 नम्बर हो।
यो चाहिँ कुन देवचोली 4 नम्बर वडा, देवचोली नगरपालिका 4 नम्बरमा आइपुगेका छौँ।
हजुर
आशा थापाको जो बुवाको परिवार खलक, हजुरबुवाहरूको खलक छ, यही आउने क्रममा उहाँहरूले नै मलाई सम्पर्क गर्नुभएको थियो। हामी यसरी यसरी हो, यस्तो यस्तो हो भनेर भन्नुभएको छ। आशा छ आशाले करिब 30 वर्षपछि आफ्नो परिवार भेट्ने हामी सङ्घारमा छौँ, हामी बुझ्दैछौँ। अब यो बुझाइको प्रक्रिया सबै चल्छ। अहिले उहाँहरूसँग म केही कुराकानी गरेँ, अब फुपूदीसँग कुरा रहन्छ, म आन्टीहरूसँग भेट्छु, सबैसँग भेटिसकेपछि फाइनल कुराहरू आउनेछ र पुरानो फोटो पनि खोज्न मिल्ने भए खोज्नु होला, अझ बढी कसरी खोज्न सकिन्छ प्रयास गर्नुहोस्।
अब थियो, अब चाहिँ भिजेर यताउता भयो।
त्यो चाहिँ फुपूहरूलाई नै
भनेपछि आशाको गाउँ यही हो,
अब त्यो अब गाउँ यो वाडा एउटै हो,
यही हो सर, एउटै वाडा
वडा यही हो।
टोल फरक हो, त्यो माथि देखेको टोल हो।
घरै यही माथि, यो सिधा यहाँ माथि छ।
हो, यहाँबाट एउटा घर देखिएको छ माथि होइन, यो
उनी यतै जन्मेको कि उतै
जन्मिन परेतनगर जन्मिएको होइन र दिदी?
परगना जन्मेको?
फरक।
परेतनगर, परेतनगर।
कति वर्षमा यहाँबाट उता काठमाडौँ गयो त?
त्यो चाहिँ अलि मलाई पनि थाहा, म पनि सानो सानै थिएँ सर।
म त्यही भनेर त अब 5 वर्षबाट 7 वर्ष भनेपछि त्यही 4 वर्षको उमेरमा गयो कि 4-5 वर्षको उमेरमा त्यही गयो होला नि के।
ए ल, एकदमै हामी प्रयास गर्छौँ, नआत्तिनु होला है त। ल बधाई छ, धन्यवाद छ। चाँडै हजुरहरूले आफ्नो मान्छे भेट्न पाउनुहुन्छ।
हजुरलाई धेरै धन्यवाद।
एकदमै खुसीको खबर आउँदैछ है। Thank you.